स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी दुई कार्यकाल नेपालको राष्ट्रपति बनिन्। दुई कार्यकाल राष्ट्र अध्यक्षको अभिभार सम्हालेकी भण्डारी यतिबेला राजनैतिक विश्राममा छिन्। राष्ट्रिय महत्त्वका कार्यक्रममा आक्कल झुक्कल देखिने गरेकी पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन सक्ने चर्चा हुँदै आएको छ। एमाले उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरू भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा स्वागत गर्न लागि परेको चर्चा हुने गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प समेत खोजी भइरहेको छ। ओलीको बढ्दो उमेर र शारीरिक अवस्थाले विश्राम मागेको भन्दै एमाले नेताहरूले उनको विकल्प खोजिरहेका छन्। त्यो विकल्प अहिलेसम्म तयार भइसकेको छैन। बरु एमाले नेताहरूले विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सार्नुपर्ने स्वर बाक्लिँदै गएको छ। एमाले नेताहरूको दबावले पूर्व राष्ट्रपति भण्डारीको समेत मन फेरिएको छ। सार्वजनिक कार्यक्रममा सहभागी हुनेदेखि एमालेका विभिन्न कार्यक्रममा भण्डारीको उपस्थितिले उक्त कुरा पुष्टि गरेको छ।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहलकदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने भनेर दिएको तर्कले समेत उनी सक्रिय राजनीतिमा आउन लागेको कुरालाई बल पुर्याएको छ। कार्यकारी पदमा समेत महिलाले नेतृत्व लिन सक्नुपर्ने भण्डारीको अभिव्यक्तिले उनी एमालेको सक्रिय राजनीतिमा आउन लागेको बुझ्न कठिन छैन। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले एमाले अध्यक्ष केपी शर्मा ओलीको निन्द्रा बिटलो भएको छ। आजीवन एमाले अध्यक्ष बन्ने लाइनमा रहेका ओलीको सपनामा भण्डारीको इन्ट्रीले दबाब बढेको हो।
कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्या होला। मैले पोहोरपार भनेको थिएँ जुगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
एमालेभित्र ओलीको उत्तराधिकारीको खोजी भइरहेका बेला सक्रिय राजनीतिमा फर्किन भण्डारीको ग्रीन सिग्नल दिएकी हुन्। यसले वर्तमान एमाले अध्यक्ष ओलीमाथि दबाब बढेको छ। दशौं राष्ट्रिय महाधिवेशनमा एमाले नेता भीम राउलसँग प्रतिस्पर्धा गर्न पुगेका ओलीले 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीको सामना गर्नुपर्ने सम्भावना बढ्दै गएको छ।